यो गाउँघरमा त यस्तो अर्ग्यानिक फुडहरू पाइन्छ। यहाँको साग अर्कै हो, त्यो ओरिजिनल साग हो यहाँको सागहरू भनेको। यहाँको सागसब्जीहरूले स्वास्थ्य अर्को बनाउँछ। तराईतिरको सागसब्जीहरूमा मल हालिन्छ, विविध युरिया मल, अनहेल्दी मलहरू हालिन्छ। तर यहाँको मल हाल्यो भने कम्पोस्ट मल, गोबर मल हालिन्छ, कति अर्ग्यानिक हो। त्यसले गर्दा यहाँको सागसब्जीहरू खाइयो, मिठो खाले खाने खायो, तर के खाएन, ज्यादा अमिलो पिरोहरू खाएन, कुहाएको चिज भनेको मसलाहरू, यो के भन्छ नि, अचारहरू खाएन, होइन? त्यो स्वास्थ्य बनिन्छ। अनि मासु मांस पनि खान छोड्नुपर्छ है धेरैले चाहिँ। त्यसो भन्न मात्रै लागेको, कतिजना उठेर हिँड्न पनि बेर लाउँदैन है। तर यो मिट पनि स्वास्थ्यको लागि एकदम राम्रो चिज होइन। हेर्नुहोस् है, अहिले prostate cancer, colon cancer, blood cancer यी जम्मै मासुबाट आउँदैछ। हेर्नु है, मासुबाट आउँदैछ, मासु मांसबाट। यो चाहिँ गुरु हजुरले डर देखाएको होइन, तर रियालिटीमा र मेडिकल साइन्सले भन्छ red meat is directly linked to cardiovascular diseases, अर्थात् मुटुको रोगहरू, मुटु सम्बन्धीका रोगहरू, जम्मै मुटु सम्बन्धीका रोगहरू प्राय रेड मिटसँग अर्थात् मिटसँग, मासु मांससँग सम्बन्धित हुन्छ। त्यसले गर्दा जति मासु मांस ज्यादा सेवन गरिन्छ त्यति मुटुको रोगहरू लाग्ने गर्छ, कार्डियोभास्कुलर डिजिज। अनि डायबिटिज 2 यो मिटबाट आउने हो। क्यान्सरहरू पनि अहिले म्याक्सिमम चाहिँ मिटबाट आउन थाले। हेर्नुहोस्, हिजो अस्ति कोभिड-19 जुन भयो, त्यो कोभिड-19 केबाट सुरुवात भयो? वुहानबाट सुरुवात भयो। वुहानबाट। त्यहाँ कहाँबाट सुरुवात भयो? वुहान, चाइनाबाट। अनि त्यो पनि मासु मांसबाटै सुरुवात भयो। त्योभन्दा अगाडि इबोला भाइरस भन्ने थियो। त्यो इबोला भाइरस मान्छेलाई लागेपछि छर्र कम्प हुने बित्तिकै फिसहरू काटेर त्यत्तिकै मरिहाल्थ्यो। त्यो इबोला भाइरस पनि मासुबाट सुरुवात भएको। त्यसले गर्दा मासु मांसहरू धेरै खानु हुँदैन है। जस्तै अब हेर्नुहोस्, यो खानाको खानपानको विषयमा भन्दैछु ल। जस्तै सुँगुरसँग तुलना गरौँ। सुँगुर है, सुँगुरले खाने चिज हामी खान सक्छौँ त? खान सक्छौँ। यही कुरा त हाम्रो महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्दले सिकाउनु भएको कुरा होइन र? सुँगुरले खाएको चिज त हामी खान सक्दैन नि त, होइन? हामी त पकाएर खाने चिज हो। अनि सुँगुर जब मारेर हामी पकाएर खान्छौँ नि, कति कीटाणुहरू हुन्छ सुँगुरको मासुमा। त्यो कीटाणुहरू पाक्दैन भन्छ साइन्सले। आगोले पनि डढ्दैन, पानीले पनि पोल्दैन, त्यस्तो कीटाणुहरू हुन्छ। हैन, सुँगुरले पचाउने खानेकुराहरू हामी पचाउन सक्दैनौँ। त्यसले गर्दा सुँगुरको मासुसँग धेरै कीटाणुहरू हुन्छ, धेरै रोगहरू हुन्छ, जो सुँगुरले पचाउन सक्छ तर हजुर अनि मैले पचाउन सक्दैनौँ। तब त्यो मासु खाएपछि के हुन्छ? त्यो डाइरेक्टली आयो क्या हाम्रो शरीरमा, होइन? होइन, कुराहरू पकाएको हो नि त, पोलेको हो नि त। कति कीटाणुहरू यस्तो हुन्छ, भाइरसहरू, त्यो त्यस्तो जाँदैन भन्छ साइन्सले। त्यसले गर्दा त्यो चिज हामीसँग रोक्छ अरे। त्यसो भएकाले गर्दा खानपानमा चाहिँ सकेसम्म मिटहरू नखाए, सेवन नगरे, होइन? अनि अरू यो अचारहरू, के के को अचार, आँपको अचार, मुलाको अचार, के के को अचार हुन्छ नि, त्यो महिनौ दिनसम्म राखेको, हो त्यो चिजहरू खानु हुँदैन। त्यो चिजले हामीलाई राम्रो गर्दैन। अर्ग्यानिक खानेकुराहरू कति राम्रो राम्रो खाने। हेर्नु, हामीले राम्रो खानेकुरा खायौँ भने स्वास्थ्य राम्रो हुन्छ, हो कि होइन भनेपछि हो? खानेकुराले त्यस्तो गर्छ। अब रक्सीले चाहिँ, रक्सी खाने बित्तिकै मात्न थालिहाल्छ, देखिहाल्छौँ रक्सीको प्रभाव। खानेकुराको प्रभाव अहिले खायो अहिले देखिँदैन, तर कालान्तरमा एक महिनामा दुई महिनामा खाएको चिजहरूको जम्मै रोग भएर आउँछ। त्यसले गर्दा खानपानमा हामीले राम्रो खानाहरू खाने, स्वास्थ्यहरू राम्रो गर्ने, यो हो प्रेमवाद। प्रेमवादले सिकाउने भनेको राम्रो खानपान खानु, स्वास्थ्य रहनु, यो धर्म र त्यो धर्म होइन, मिलेर रहनु।